भोलि बिहानै पोखरा जानुपर्ने छ अनि म चाहिँ बल्ल 11:30 भइसक्यो, बल्ल सुत्दैछु। हेरौँ भोलि के हुन्छ, उठ्न सकिन्छ कि सकिन्न। Good night.
के छ? पोखरातिर लाग्यो है साथीहरू। ट्याक्क 6:30 भयो, हामी हाकिम चोक आइसक्यौँ है। बाइपास रोडतिर प्रस्थान गरिसकेका छौँ हामी। आवाज त आयो कि आएन। आज चाहिँ बिहान बिहानै घाम लागेर सही भयो वेदर। चितवनको अरू घुम्ने ठाउँ नभए नि बाटो चाहिँ जहाँ गल्ली गल्ली सलल छ कि बाटो चाहिँ चितवनको नम्बर वान। मालपोत चोक। के छ यार? हाम्रो बाइक चाहिँ थन्किन्छ है यहाँ सटरमा। ए होला। हाम्रो वाहन आइपुग्यो है, हाम्रो वाहन चाहिँ। हामी सानोतिनो गाडीमा गइँदैन है, त्यस्तो सानोतिनो गाडीमा हामी सिधै सिधै राजामा हामी। सिधै टप भ्यू लिएर हिँड्ने हो हामी। यो चाहिँ मालपोत चोक हो। अब बाटोको भ्यू हेर्दै हिँड्नु होला। ल, हाम्रो इन्टेरियरको क्विक रिभ्यू।
साथी हो।
भ्यू चाहिँ यहाँबाट यस्तो आउँछ है, टक्क माथिबाट। यहाँ चाहिँ अब सुती सुती यस्तो बसेर नि कोही जान्छ भने सुती सुती जाने हो अब। टक्क लाएर यहाँ खुट्टा फिजारी फिजारी आनन्द लग्जरी सिटमा। के आँपटारी देवघाट छिर्ने बाटो। यहाँबाट चाहिँ देवघाट लाग्ने हो है, नथाहा भएकोहरूलाई।
रमौली रमौली हिँड माया मैसँगै रमौली। चाइनिजले होइन, बाक्लो बनाएको।
भिडियो गाली बनाउँदा।
चाइनिजले काम राम्रो गर्छ। अस्ति त्यो मिथेन ग्यास। पोखरा पुगिसकियो। We have reached Pokhara. के हो यहाँ त, यहीँ बस्यो हुन्छ जस्तो छ, कुर्ती सुर्ती लिएर आयो दिउँसोमा। चितवनको मान्छे त डेटिङ स्पोट हुन्छ जस्तो। ओए ओए,
कहाँ भोलि यतिकै हिँड्दै हिँड्दै नि भइसम्म।
गाडी आउला नि त्यहाँ चोकमा होइन, अहिले त्यहीँ चोकमा चढ्नु पर्ने रहेछ। लोकसेवा आयोग पोखरा त्यहाँ रहेछ। यस फुटपाथको व्यवस्था चाहिँ राम्रै छ। बुढा बुढा बुलेट चढेर हिँडे यार।
अनि त के उच्च अदालत हाइकोर्ट।
हाइकोर्ट।
एउटा बामा गर्ने बित्तिकै सिधै यहीँ हिँड्ने। ओल्ड।
प्रत्यक्ष दीपं चन्द्रमा मनसो धातु चक्षोः सोजु अजायत श्रोत्राद्वायुश्च प्राणस्य मुखादग्निरजायत। धूपं वाहयामि, प्रत्यक्ष दीपं दर्शयामि। दीपार्पणं कृत्वा हस्तौ प्रक्षाल्य नैवेद्योपरि पुरतो निधाय नैवेद्योपरि बिल्वपत्रेणाच्छाद्य निवेदयामि। नाभ्या आसीदन्तरिक्षको।
Test complete, overall 90। साथीहरू, हामी चाहिँ अब पोखराबाट कल्याणतिर लाग्दैछौँ है। Enjoy the view. कत्रो कत्रो पहाड यार, आम्बो। यस्तो अचानक पानी पर्न थाल्यो है।
Make prolific confessions into the master plan. I feel like they will never let me shine. What do you need to say to feel so grand? Why is yours so much better than mine? I gotta wait in line for you to feel. I got to hold my time for your healing. I got to take a back seat. Are you kidding? I got to grab my chance 'cause it's fleeting. This just feels like yesterday. This just feels like yesterday. Oh, this just feels like yesterday. Oh, this just feels like yesterday.
अघि दुईतर्फी बाटो भएर हल्का अल्मलिएका थियौँ। अहिले चाहिँ हाम्रो गुगल बाबाको सहाराले हामीले बाटो पत्ता लगाइसकेका छौँ र प्रस्थान हुँदै आफ्नो कल्याणतिर। यस्तो टर्नहरूमा चाहिँ एकदम होसियार हुनुपर्छ है। पुल त फेरि कडक छ त। डाँडा छिर्दै माथि माथि आइपुगिसक्यौँ है हामी। तलबाट। हामी चाहिँ अहिले अन्नपूर्ण 1। कस्तो मिठो आनन्दको हावा, मजा आयो। अहिले हामी नाउडाँडा चढ्दैछौँ हामी। हावा यस्तो चिसो लाग्यो। के? लड्के थियो नि पछाडि।
यस्तो चिसो हो, त्यहाँ चाहिँ क्या घाम लागेको देखियो सही। यहाँ चाहिँ पुरै बर्सात होला जस्तो। अहिले बोलिरहेको के अरे बोलेको आवाज आएको कि आएन हावाले गर्दा।
Make a U-turn, then turn right onto Baglung Rajmarg. Continue on Baglung Rajmarg for 5 kilometers.
Bike NS 200 bike लिएको साइडबाट खतरा चल्छ एकदमै। भर्खर सर्भिसिङ गरेर लिएर आएको भन्दा यहाँ ब्रेक आवाज नि लास्टै आवाज झिकिरह। दुई दिनको 2500 लियो, ठग्यो केटोले ठग्यो। ओ खेतीपातीको पक्का देखियो। के गर्ने अब, ठग्यो पनि अब जिन्दगी नमिलेको बाटो। बुलेटको बजेट छैन, यो पड्काउँदा नि ठगिने भएपछि के गर्ने। ल काडे आइपुग्यो है, हामी काडे बजार आइपुग्यो। अब यहाँबाट चाहिँ हाम्रो यात्रा माथितिर लाग्छ। त्यो बाटो जाने भने चाहिँ बागलुङतिर हो, हामी जाने चाहिँ यतातिर।
Take the next left.
त्यो बाटोमा गुराँस चाहिँ लास्टै छ, तर अहिले फल्ने बेला होइन होला।
त्यो बाटोमा गाडी जान्छ?
अँ जान्छ,
तिमीहरू गाडीमै गएको हो यो बाटो?
होइन हिँड्दै गएको वहीँसम्म।
त्यो बाटो हिँड्दै त्यहाँ तलबाट?
अँ त्यहाँ अहिले चढ्यौँ नि, अँ त्यो चढ्यौँ नि, त्यहाँ चढेदेखि पुरै गाउँसम्म हिँड्दै गएको, फर्किने बेला चाहिँ अनि माथि भिरमा माथि उत्योमा आएर अनि गाडीमा त्यहाँ मैले तपाईँलाई दिदीको घर भन्थेँ नि, त्यहाँ झऱ्यौँ, त्यहाँबाट फेरि हिँड्दै हिँड्दै दिदीको घर गएको।
त्यो बाटो तिमीहरू हिँड्दै गएको?
अँ हिँड्दै गएको यो बाटो
कतिको माथि टाढा
छ। हामी त अलि माथिबाट यता छिर्ने जस्तो बाटो छ, अनि जङ्गलबाट छिरेर गएको बाटो त अलि उता उताबाटै छ।
लगभग कति टाढा होला गीतानगर गएको जति?
त्यहाँ त अलि अलि बढी नै होला।
चोक बजार
खै अब मलाई ठ्याक्कै थाहा छैन कि। यहाँ एउटा त्यो गर्ने पिकनिक आउने अनि स्कुल सिस्कुल के हो क्या,
सल्यान भने
सल्यान होइन अझै सिधै हो।
यता त होइन।
होइन होइन, यो टु वे टु पाधुरकोट, के पाधु पिए ए पाउधुकोट रहेछ।
पाउँदीकोट यता हो,
अँ पाउँदीकोट हो, पाउँदीकोट त्यहीँ लेखेको,
पाउँदीकोट हो, पाउँदीकोट पाउँदीकोट जाने भन्छ नि त।
त्यही पाउँदीकोट हो, त्यो त्यही हो।
मुजी हेर्न यो कस्तो यो।
ओ भाइ स्विमिङ गरेर आए गर्मीको ठिक छ। यो काउन्डडा कास्की अन्नपूर्ण गाउँपालिका 3 आउँछ है। हामी अहिले अन्नपूर्ण गाउँपालिका 3 मा आइपुगेका छौँ। लगभग बादल भेटिसकियो, बादल होइन बादल टाउको माथि माथि हिँडिरहन्।
ओ ड्याम
यहाँ हामी जाँदाखेरि पहिला यो पोल थिएन क्या, अहिले पोल नि आयो जस्तो, भर्खर भर्खर हाले जस्तो। यहाँनिर हाम्रो त्यो छ, फेरि हाम्रो अब चिकना बाटो आयो जान्छ नि। बिस्तारै बिस्तारै फेरि मूर्ति जस्तो। र अब त घर सर केही होइन, सब जङ्गलै जङ्गलको बिचमा बाटोबाट हो, पुरै डाँडाभित्र हामी।
कता हेर्नुपर्छ। ओहो, उकालो त कडै छ है। अब यस्तो बाटो मात्र के देखाइरहने हजुरहरूलाई, अलि राम्रो भ्यू भएपछि देखाउँला। एकछिन यसो विश्राम गर्नुहोस् यहाँ। र हेर्दा हेर्दा हामी बादलमै आइपुग्यो है। यो कुहिरो लाग्यो बिहान बिहानै भन्नु होला तपाईँहरूले, तर यो चाहिँ बादलै हो है पुरै। धेरै नै माथि आइसक्यो हामी यहाँबाट। अब यो धेरै नै माथि छौँ, तर केही पनि देखिँदैन, सेतै छ। ए लामा तर्साइदिएर चारो ओर कोराई कोरा जस्तो भयो यहाँ। यो पानी पर्छ कि भनेर रेनकोट लिएर आएको, एउटाको 500 भन्थे, घटाइ घटाइ यार 450 यार, त्यही नि महँगै हो जस्तो लाग्यो। अझ उता माथि गएपछि बबाल भ्यू छ। अझ पोइन्टमा पुगेपछि अक्खा भ्यू छ।
तल जाने बाटो बनाएको क्या केटाहरूले?
ए अर्कै परेछ यार, don't touch me भनेको त। ट्रेकिङ त्यो हो क्या। म फेवाताल जाउँ हान्छु एकछिन।
डाँडा निस्क्यो चढाएको रहेछ।
त्यहाँ फेवाताल, त्यहाँ फेवाताल छ। सही घाम लाग्यो यार त्यो त। धन्दै ल के अरे
के फाल्दो रहेछ?
गिट्टीले फाल्दो रहेछ।
In 200 meters, turn right.
ए ट्रेकिङको बाटो त्यहाँबाट यहीँ आइपुगिन्छ।
उता उताबाट डाँडा डाँडाबाट यता होला नि। Annapurna 4 Deurali Kaski.
Take the next right.
Annapurna 4। Welcome.
कहाँ हो यताबाट माथि तल?
राइट र लेफ्ट कता जाने? तर राइट बाटो सधैँ राइट हुन्छ, त्यही भएर राइटै जाने। ल
Continue for 3 kilometers.
मस्त छ। हामीहरूको एउटा फोटो नि हो पहिला। मैले पसल भन्थेँ नि, छ एउटा खाने जस्तो त्यो कालो झ्यालो। वडा नम्बर 4 सल्यान बस पार्क। यता तल हो क्या, तल हो क्या?
हँ?
यहाँ त शहीद बहादुर, यता तल हो जस्तो लाग्यो मलाई।
जस्तो लाखान भन्नु।
काले भाइ आइज।
पुरै पानीको आवाज झर्नाको है।
यहाँ त पानी आएको आइहाल्छ भाइ। यो
ऊ त्यो पुछारको तिमीहरूकै चाहिँ बाजेहरूको हो। त्यो
यो तल छैन कि पुछार, यो हाम्रो खलकको हो।
त्यो एउटा बुटो काटेको देखिएन हो, त्यहाँबाट उँधो त्यो सबै हो, त्यहाँ आउँछ लाएर
यो ए तल यो सबै हो, यो तलको हो, बाँधै छ। मैले सकिनँ कमाउन, त्यहाँ हो।
त्यो, तर त्यो बुढाहरूको अंश हो।
अनि ऊ पारी वन देखियो नि, ऊ झ्याप्प पारी ऊ।
यही यो तलको भन्नुभएको यो?
यो पुछार पनि हाम्रै हो, हाम्रै आउँछ हुन् है, बाँधै छ।
अँ अँ अँ
अनि ऊ पारी वन देखियो, पारी झ्याप्प, यो पनि हाम्रो यो माथितिरको त्यहाँ हाम्रो अंश छ।
अँ अँ
यहाँ यो घर पर तल पहिरो गएछ, त्यहाँ छ आठवार खेत भन्ने, त्यहाँ छ, बाँधै छ। यता जत्तिकै हाम्रो बारको आउँछ, तिनी खोला पाखा भिर त्यस्तो छ यो।
कता गयो रामे छोरो?
हजुर
त्यहीँ बाहिर हुनु,
रातो पानी चिया खाम के रे नि?
होइन, केही नबसाल्नु अहिले आमा।
त्यहाँ बसाल्नु भयो आमा, तल, त्यहाँ तल बसाल्नु भयो कि?
अँ नबसाल्नु नबसाल्नु पर्दैन।
यहाँ भर्खरै झरेको आमालाई भेटेर जाने भनेर चढिहालेको।
अँ
यहाँ बसेर भातै खाएर जाने हो भरे।
भात सब उता।
आम्ला नि हामी त्यहाँबाट फेरि आम्ला भर्खर आउँदै हो, हजुरलाई त्यहाँ यसो झर्नुभन्दा अगाडि त्यहीँ बोलाएर जाऊँ आमालाई भनेर च्यास्स पस्न आएको नि त।
अँ हो त नि, हो
आइहाल्छौँ नि हामी, आज यहीँ बस्ने हो।
बस्ने हो नि।
तपाईँलाई के भन्न आमा?
तिमीहरू उँधो बस्छ उँधै बस्छु, उहाँ बस्छ उहीँ बस्छु, जता बस्छ उतै हो, म त छोड्दिनँ अब त।
हो
काशीतिर त गएनौ?
हजुर
काशीतिर गएनौ?
कास्की हामी तल पोखरातिर आएको थियौँ, हिजो आएको थियौँ, अनि आज माथि चढेको हो।
अँ परीक्षा दिन हो कि के हेर्न? परीक्षा दिन दुइटै?
अँ
ए
नातिहरूलाई के भन्न आमा? म यहाँ खिचिदिन्छु। के भन्नुहुन्छ?
के भन्नु बाबु?
के छ कुहिएछन्
के भन्नुहुन्न? रमाइलो भयो।
स्या स्या पर्दैन क्या, ल खा ल खा। अरू कुहिएछन् क्या जम्मै, अरू कुहिएछन् जम्मै टिपेर।
ए त्यस्ता जाए रे नस्पति थियो कि बरु एक घन्टा ल्याइदिएका।
ती काँचा होला नि नि, अझै पाक्ने बेलै भएन।
ए स्याउ नस्पति हो।
ल खाऊ खा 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 एउटा खा।
ल
स्पेसल लोकल
कुहिएछन् क्या जम्मै, झरेछन्।
आरु।
त्यो कोही गर्ने फत्रा फुत्रीका भए दिन त पुऱ्याउनु पऱ्यो करे नि के को।
दाम्नै खायो नि, के बान्नु।
लौ लौ छाता लौ, अनेक अनेकका छन् छाता त, डरा पालेका खोजे जस्ता।
ए आमा, आमाले छाता बनाएर छोड्नु। ए तान्नु त, हेर्दा तान्नु त।
दुई दुईवटा त पर्थेन के अरे, एउटैले भइहाल्थ्यो त।
यो सामान त एकछिन रेकर्ड हान्नु त।
त्यहाँ दुईवटा भएपछि त एउटालाई ओपिन्छ त नि।
अँ
आमाले देशी हावा लिने भयो।
निर भएको खाना छिरै छिरो
यहाँ त यार नन्स।
भयो आमा, भयो। ल है त आमा।
ल त नि बाबु,
अब हामीले त राम्रो इङ्ग्लिस बोलेको, अब बोल्नेले कस्तो बुझ्छ।
अब भोलि बिहान आउनु पर्छ नि यहाँ, यहीँ खाने हो भोलि बिहान।
हुन्छ, भोलि त बिहानै गइन्छ होला आमा, भेटेर गइन्छ।
खाना नखाइकन भेटेर मात्रै।
के अन्त?
यहाँभन्दा राम्रो हुन्न, म भेटिहाल्यो के।
ए म त अहिले आउँछु
जाऊँ जाऊँ जाऊँ।
म त पछि पछि आउँछु भनेर त गएको
यहाँ त यार आमा त एक्लै बस्ने हुँदै यार।
त्यो बाबुलाई नि बोकाइदेऊ एउटा
हजुर।
त्यो जाने बाबुलाई नि बोकाइदेऊ। त्यो झोला धितो आदि
ल है त आमा। Guys, welcome to my vlog.
मन्दिर छोडेर हिँडेको राति अब दानै भयो भनेर बसेर लिएर यस्तो राम्रो टोपी थियो यार, कहाँ छोड्यो।
त्यहाँ हेर्नु फेरि घाम लाग्यो यार उता।
जान गएको धेरै बाइकको चाबी खै?
गोजीमा छ। उता डाँडामा चाहिँ घाम लाग्यो, यहाँ पानी परेर।
उता डाँडामा घाम लाग्यो, यता पानी परेर। बाटो त पुरै ढलै।
बाटो त अक्खा भयो नि।
यस्तो राम्रो बाटो भयो यार, राम्रो छैन रे बाटो। भोलि अब भोलि बिहान खाना साना खाएर
त्यति नराम्रो छैन त बस्न।
हजुर?
त्यति नराम्रो छैन।
अँ, आनन्दै छ।
अब पर्सि क्लासिकको गाडी पर्सि यता पोखरा निस्किनेवाला रहेछ भने भोलि बसिन्छ, पर्सि त्यही गाडीमा आइन्छ, नत्र अब भोलि निस्किन्छ होला। देउराली त्यो खै गीत थियो नि एउटा, देउरालीमा बतास चल्यो भनेर रेडियो कानमा हालेर हिँडेको थियो ठाउँ थियो यहाँ। अनि
भोजेबाको घर उतै हो।
छाता ओढेर रेडियो कानमा हालेर।
त्यो गीत थियो नि बा, यो यहीँको देउराली हो कि अर्कै देउराली हो?
यहाँको देउराली नि उतै हो त नि,
तपाईँ भिज्नु हो क्या?
होइन, म भिजेको छैन।
त्यो देउरालीमा बतास चल्यो भन्ने छ नि एउटा।
यही हो, यहीँको।
यही हो र?
ऊ त्यो।
यहीमा हो त्यो गीत बनाएको।
सल्यानको भन्ने त्यहाँ छ।
पानी परेन भने त डाँडामै सुत्यो नि।
यहाँ केही जनावर त यताउता आउन्न है?
त्यसो यहाँ त त्यस्ता बाघ भालु छैन, हात्ती छैन।
त्यत्रो त्यो डाँडाको त्यो माथि त्यत्रो कसरी पानीको मूल हुन्छ यार। पानी नन स्टप आएको।
बिस्तारै आउनु त।
अहिले अब ऊ बाघ
तलसम्म मेरो हो सबै।
ए, यहाँदेखि तलैसम्म।
देउराली।
यो खुर्सानी त खतरा भयो त।
त्यसैले खाँदै खानु नि त।
ए, यो यत्तिकै जाने हो अब?
यत्तिकै खाइदिनु। उता हेर।
मन पराउनु न खुर्सानी तपाईँले? Heaven is myth, Nepal is real भने जस्तो यही हो है।
आँखै शीतलै भन्ने ठाउँ यार त्यो।
त्यही भएर त अनि जाम जाम भन्थ्यो त अनि।
यहाँ त आँखा रोगी आयो भने ठिक भएर जान्थ्यो। यो त यस्तो यस्तो त म माडीमा अलिअलि यस्तो अलिअलि फिल गरेको छु नि, त्यसपछि त यहीँ हो।
यहाँ माडीमा के छ र, यहाँ यस्तो छ।
फिल्ममा मात्रै देखेको कहाँ अनि।
Heaven is myth, Nepal is really.
ल।
हुँदै।
तल हेर्दै हिँड्ने भिडियोमा
पहाडको बाटो यस्तो हुन्छ केटा हो, एकदम पानी परिरहेको, ध्यान पुऱ्याएर हिँड्नुपर्छ।
हजुर।
के डराउने यस्तोमा।
स्कुल त्यहाँ छ।
बास स्कुल।
गाउँको स्कुल चाहिँ त्यहाँ।
खिचेको अरे फोटो?
यहीँ हो कि।
अनि डाँडा जस्तोमा बसेर अनि पछाडि खिचेको थियो।
गाउँको स्कुल चाहिँ यो हो।
सागरको कभर फोटो छ नि, त्यो कहाँ खिचेको?
म यहीँ खिच्दै हो कि मैले, यही पहाड, यही अगाडिको पहाड हो।
अनि त्यो बसेको चाहिँ कहाँ त नि?
त्यहीँ उठो ठेडलकोमा बसे हो।
त्यही ठेडलकोमा बसेको?
अँ, यही स्लोपमा।
मैले उ यहाँ माथि उ यहाँ बसेर खिच्दिएको। सो यो पहाड हेर्नु न, यही फोटो त यहीँको फोटो त हो नि त्यो पहिला। सेम वेदर त्यस्तै भयो अहिले नि। ऊ त्यहाँ झर्ना छ, झर्ना यहाँ त्यहाँ ए चारैतिर छ यहाँ। यहाँबाट चिप्लियो भने सलल्ल फेरि। क्यामेरामा देखियो छैन होला यी, तर यस्तो स्लोप छ है, यसरी सिधै। टक्क लाएर केक। झर्नाको आवाज सही आयो। यस्तो बवाल वेदर भयो, यहीँ टक्क चिलमा बसौँ जस्तो। मन्द पानी परेछ, सर्र चिसो हावा, झर्नाको आवाजसँगै। फेरि एकदम होसियार भएर हिँड्नुपर्छ, यस्तो त्यस्तो हुन्छ, खुट्टा स्लिप खायो भने त गयो। उता चाहिँ फेरि घाम लगाइरहेको, उताको यो देखियो नि, यहाँ चाहिँ घाम लगाइरहेको यो पहाडमा चाहिँ, यता चाहिँ पानी परिरहेको। ओहो, बाटो चिप्लो छ त यार, सल ल, एकदम होसियार भएर हिँड्नुपर्छ। माटो फेरि आमा रातो माटो छ, माटो आमा कति रातो हो। ओहो, पानी तन्किन थाल्यो। ओहो, अब यसो हाम्रो घरमा भेटघाट छ हजुरबाहरूसँग, भेटघाट पछि देखाउँ म। सिस्टम कडा छ यहाँको। यहाँबाट तल तल छ उता खोलातिर जाने बाटो। घर फेरि गाउँको लोकल एन्टिक घर।
यस्तो ठाउँमा भयो भने सब व्यवस्था चाहिँ है, खानेपानीको, बिजुलीको। त्यहाँ भेट्न गएको बा हुनुभएको रहेछ, घाँस काट्न जानुभएको रहेछ। ल यतातिर लाग्दै हम। केरा, केरा रे मकै। गर्मी भयो? गरिदेऊ त। फेरि फेरि एकचोटि।
त्यस्तो खाने होइन, नखाइकन भन त।
दिदीले भनेको मान्छे कति
गर्देऊ न, गर्देऊ।
जुनको आउँछ उसै
कसको अन्त चाहिँ
कुन गाडीको यो चाहिँ?
धनु डिलक्स।
धनु डिलक्स हो। त्यता चाहिँ खतरा घाम लागिरह, यताखेरि पुरै यस्तो झर्नाको ऊ त्यहाँबाट आवाज आइरह। ऊ त्यहाँ त्यो बिच्चाको सेतो सेतो झर्को जस्तो देखियो होला नि त्यही हो। यो मोबाइलको त क्यामेरा छैन, यो मोबाइलबाट खिचेको खासै केही राम्रो आएन। क्यामेरा बवाल क्यामेराले खिच्ने पो, खिच्ने भए पो सब अँध्यारो अँध्यारो आयो। आँखाले हेरे जस्तो त कहाँ देखियो त्यहाँ। त्यो डाँडो नि हरियो रुखहरूको क्या सही देखियो। अन्त सब फिक्का फिक्का देखियो। ए यहाँबाट सल तल त्यो चाहिँ त्यो गाउँ जाने बाटो भयो कि अरे, गाउँको स्कुल जाने बाटो भइहाल्यो। ऊ त्यहाँ त्यो स्कुल हो। क्याक्टस। पहाडको गाउँले जीवन। Gate close. आमा के गर्दै हुनुभयो? त्यही त। धवन खोज्यो क्या मलाई। के सोल्टी ठिक छ? ठिक छ भनेको अँ भने क्या।
के छ? के छ? के छ? तिमीले बोलाए आउँछ कि? हजुर। आइज, आइज। काले। आइज, आइज, आइज। झन् नमाने कि घोटा। के छ? ठिक छ? बस, बस, बस। मजा आयो। आइज। काले। गुड। आजा, आजा। ओ, ज्ञानी हो। ओ, तिमीहरूले चिने छैन मलाई। काले डन हो, काले डन। दादालाई नमस्कार। बढी बोलिस् भने खान्छस् फेरि, बुझिस्? बुझिस् नि? काले डन चस्मा लाउनुहोस् न, हेर्नुहोस् न काले डन। सबलाई हान्छु मैले, सबलाई। जो जो बढी भयो नि सबलाई उडी उडी हान्छु मैले। पक जा तिमीहरू, अबदेखि तिमीहरू मर्यो। यसरी भाँचिन्छ नि। देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो। पानीको आवाज नै कडा हुन्छ है फेरि, धाराबाट आइरहेको पानी। ल, बिहान बिहानको चिया सुरु भयो है हाम्रो चाहिँ। कालो चिया एकदम हेल्दी, ग्यास्ट्रिकबाट पनि मुक्त।
दाइरमा चिया हान्दैछन्। अहिले पुरै पानी परिरहेको बिहान बिहान। अहिले कति भयो समय? ठ्याक्क 7 बजेर 3 मिनट गयो। यस्तो छ, पुरै पानी पऱ्यो, रातभरि पानी परेर रातभरि हावा लाग्यो। अगाडिको त्यो मकै पनि पुरै ढालेछ। मान्छे धन्दै ढालेन, कता कता बाढी आयो होला। यहाँ हामी चाहिँ चिया हान्दैछौँ। सही हो चिया। यस्तो छ कन्डिसन बिहानको 7 बजे, रातभरि पानी पर्यो, अहिले पनि परिरहेको। एउटा प्लास्टिक गरेर काले भाइ जाडो भएर भित्र बसेको। जाडो भयो होइन त बा? केही भन्नु हो हजुरलाई? ल यहाँ भन्दैन।
केही छैन ल, मेरा नातिहरू आयो, हामीलाई स्वादे भयो, हर्क लाग्यो। सँगै आइपुग्नु पास पर्ने भएछन्, ऊ पनि आयो, रिजल्ट नि आयो। अब कालो चिया खाइछौँ, भैँसीको दुध भएर नि।
हाम्रो हजुरबा यहाँ बस्दाखेरिको घर चाहिँ छैन अहिले। हाम्रो यहाँ हजुरबा यहाँ बस्दाखेरि कहाँ बस्नु?
गरेको ना सब रेडी भएर बारलाई बाई बाई भन्ने बेला आयो।
आयो, अब हिँड्न लाग्छन्। अब उहाँ गएर काशी गएर भात खाने अरे, यहाँ खाजा खाए। ल यही हो हाम्रो।
अब चलियो यहाँबाट।
ल है, रोकियो छैन।
पानी चाहिँ अझै रोकियो छैन। Bye bye. किन मुख छोप्यो फेरि?
खालि मुख छोप्ने यार। भाइरल अब नानी भोलि भाइरल।
राम्रोसँग पढ। आमा गयौँ है त। ल
कहिले आइन्छ उता उता चितवन आयो नि हुने कहिले काहीँ।
अब भैँसी बेच्ने कहिले हो त नि अनि?
बेच्न पर्ला।
भैँसी हामीले नकिनिन्जेलसम्म आउनुहुन्न होला अब। ल भिडियोमा बाहिरमा चाहिँ लागियो। अब यहाँ बाटो भर्खर बनेको भएर झार्न दिएनन्। बाइक माथि छ, बाइकको तर्फ प्रस्थान गर्छु। यो चाहिँ यहाँको वडा कार्यालय। अन्नपूर्ण गाउँपालिका 4 वडा नम्बर 4 को कार्यालय सल्यान कास्की। यहाँ त फेरि जहाँसुकै मकै रहेछ, मकै अनि सुन्तला, सुन्तलाको चाहिँ मेन रहेछ यहाँ। अब त्यहाँ सिँचाइको नि काम चलिरहेको रहेछ। यहाँ 4000वटा सुन्तलाको बोट, 4000वटा सुन्तलाको बोट मात्र रोपाइ हुँदै रहेछ। यसको लागि चाहिँ सिँचाइको कार्यक्रम चलिरहेको रहेछ, पानी जानलाई बनाउने। हिजो त्यहाँ दाइहरूसँग कुरा गरियो, कोही धनगढी, कोही गोर्खा, कोही सुर्खेत, कहाँ कहाँबाट आउनु भएको रहेछ। पुरै पानी पऱ्यो, रातदेखि अहिलेसम्म पानी परेर। हामी चाहिँ कतिखेर हिँड्यो, अब 7:45मा हिँडिएछ। अब हाम्रो अहिलेको डेस्टिनेसन चाहिँ नौ डाँडाबाट तल छ। हेरौँ यहाँबाट कतिखेर पुगिन्छ। बढीमा लाए 2 घन्टा लाउनु पर्ने हो, किनकि बाटो पानी पऱ्यो, चिप्लो हुनसक्छ, बिस्तारै जानुपर्छ। फेरि सात सात टर्न छ ठाउँ ठाउँमा। Let's see कतिखेर पुगिन्छ। अब बाटोको पानी अलिक कम भयो भने देखाउँला थोरै थोरै, नत्र सिधै वहीँ गएपछि अब। यो बाइक राखेको घर चाहिँ यो। ल हामीलाई जान लाग्यो है।
ल होस् हजुर।
हिजोको लागि नराम्रो नमान्नु के अरे। ल हिजो बाइक राखेको चाहिँ यहीँ हो, उहाँकै घरमा हो। उहाँ चाहिँ वडा कार्यालयमा कार्यरत हुनुभयो यहाँको। हजुरको नाम बताइदिनुहोस् न त ल।
मेरो जगन गुरुङ।
जगन गुरुङ।
अन्नपूर्ण 4 वडा कार्यालय सहयोगी।
यहाँ सल्यानमा सबैजना घुम्न आउनु भनिदिनु।
ल ल हस्, सबैजना घुम्न आउनु होला, तर नराम्रो त छैन, राम्रो राम्रै छ।
राम्रै छ।
स्वर्ग स्वर्ग।
यहाँ धेरै मान्छेले नथाहा भएर नत्र राम्रो छ नि।
कहाँबाट आउनु तपाईँहरू?
हामी चितवनबाट।
चितवनबाट। रामेको?
हजुर?
रामेको के पर्यो?
नातिहरू पऱ्यौँ।
ए, नाति पर्यो। ल ल हस्, गाज नबन्नुहोस्।
ल।
मेरो नि नातिहरू पढिरहेको थिएँ, के गर्ने अब, भइहाल्छ।
त्यही त।
सानसानो कुराहरू।
अक्खा लोकेसनमा धान चुक्यो राफले फकाउँछ काफले भन्ने जस्तो ठाउँमा आइपुग्यौँ हामी। भ्यू नि कडा ठाउँ नि त्यस्तै हो। ऊ त्यहाँ बस्ने होला। टोयलेट, ओपन टोयलेट हो हाम्रो, फेरि एकदम लग्जरी छ यहाँ। हिजो हावाहुरी पानी आएको, सब टिन उडाएछ यहाँ अड्डाको। कालो चस्माले केही देखि धन्नै लडिएन यार। ओहो खतरा देखियो त यार। उमा फेवाताल। यहाँबाट देखियो कि देखिएन? सेम त्यो काफ्ले फिल्ममा त्यो दौडी दौडी त्यो गीत गाएको जस्तो ठाउँमा यार। ऊ त्यहाँ फेवाताल यहाँबाट देखियो। यहाँ पुरै बस्ती बाक्ले छ। यो नौ डाँडाको बस्ती भयो। यो डाँडा देखियो, नौ डाँडा। यहाँ होइन कि त्यहीँ हो। त्यो चाहिँ फेवाताल, यो चाहिँ हाम्रो धानसुकियो राफले फकाउँछ काफले। यस्तो सही छ नि, पुरै डाँडा छ चारैतिर। उता फेवा लेकको भ्यू छ। ऊ त्यहाँ कुन भन्छ भने ओ यो फेवा लेक यहाँबाट यसरी खोला छ। यो त्यही नौ डाँडा, नौ डाँडा, नौ डाँडा। हामी आएको चाहिँ उता तल बाट हो, सल्यानबाट। यो ठाउँ चाहिँ जे होस् अख्खा रहेछ। घाँस पनि फेरि यहाँको छुट्टै हो कि, अर्कै कलरको, अलि लाइट ग्रिन कलरको, अरू जहाँसुकै बढी रुखहरू भएर डार्क ग्रिन छ। यहाँ चाहिँ एकदम I capturing जस्तो। पानीको ट्याङ्की यही हो जस्तो, पानीको ट्याङ्की यहाँ जस्तो है। एन्टिना यहाँ हो।
त्यही तल बाटो देखिँदै यहीँ तल बाटो।
खै यसो हेरौँ ए त्यहाँ एन्टिना रहेछ, यहाँ चाहिँ यस्तो रहेछ ठाउँ चाहिँ। ऊ यहाँ कसम, यहाँ चाहिँ गाउँमा पानीको सप्लाई हुने ठाउँ जस्तो पुरै तार। होइन, त्यहाँ चाहिँ ऊ बस्नको लागि जस्तो।
यहाँ त राति आएर यत्तिकै पल्टी भयो भने पल्टिदिन्छ
पल्टिहाल्छ नि। हेर्नु न कस्तो बवाल ठाउँ, कस्तो भिरभिर भयो। अरे चिल्लाएको सुनेर मान्छे आउला नि यार, के भयो भन्दै।
त्यो चाहिँ फेवाताल हो है गाई।
उता फेवाताल यस्तो अक्खा खाने।
एयरपोर्ट हो क्या त्यो?
कहाँ?
रनवे जस्तो देखिन्छ।
कहाँ?
ठ्याक्कै उता फेवातालको उता सिधा हेर्न रनवे जस्तो।
होइन, हामी जाने कहाँ हो थाहा?
हेर्न चारैतिर पहाडै पहाड है।
यस्तो अक्खा ठाउँमा नि यहाँ मोबाइलमा सिधा सिधा देखियो, तर यो स्ल्यान्ट स्ल्यान्ट हो कि यस्तो यस्तो छड्के छड्के भएर हो, सही देखियो। चारैतिर पुरै पहाड। अझ यस्तो पानी परेर यस्तो शीतलो हावा भयो, हल्का मन्द पानी पऱ्यो, कस्तो ठुलो पानी परेन, नत्र हिँड्नै समस्या पर्थ्यो। चिसो हावा मन्द तप तप चिर्र मात्र पानी पऱ्यो, एकदम मसिनो आनन्द। इन वादियों में चुरा चुके हमसे मुसाफिर चिल्लाउन मजा आउँछ कि यस्तो ठाउँमा। ऊ गरेर चिल्लाउनै आउन्न फेरि। यस्तो बवाल देखियो भने यो क्यामेरा केही आएन यार, यो यार थर्ड क्वालिटी मोबाइलबाट हानेको। अलि बेसमरी
आऊ
अलि बेसमरी हान्नु न। कुकुर आउला नि यार। ए त्यो एयरपोर्ट भन्दा गयो? मैले त यता हेरेको। अँ यार त्यहाँ एयरपोर्ट देखिया रहेछ।
एयरपोर्ट होइन नि त्यो, फेवातालभन्दा उतापट्टिको त रनवे होइन।
हो हो। साथीहरू हेरौँ है, कहाँको हात यो भयो यहाँ, यो फेवाताल एयरपोर्ट चाहिँ ऊ यहाँ यो हल्का सेतो सेतो देखियो नि ऊ यो त्यो लाइन चाहिँ एयरपोर्ट हो।
हामी जाने कुन डाँडा हो अब?
हामी अब जाने भनेको यहाँबाट हुँदै त्यो नौडाँडा त्यो बजार भयो कहाँको त्यो, त्यहाँबाट यसरी तल झर्ने ऊ यही एरियातिर अब एकछिन जाने हामी चाहिँ त्यहाँ। त्यसपछि फेरि यस्तरी उकालो चढेर उता पोखरातिर झरिन्छ। ल अब जति बस्यो नि त्यस्तै हो, हामीलाई चाहिँ अब अलविदा हान्नु पऱ्यो। के?
Oh shit, man.
Run away, run away to you. One must wonder, I wonder. When will I return?
One life, baby, one life. Enjoy it now.
Run away to you. I miss the vivid memory. Daydream my way to you. Memories aren't hard to find. Memories of you. The way you take me away, touch us through and through. I try to hide, struggle to keep inside. You must be tired, 'cause you're racing in my mind.
ओहो, बादल उडेर पुरै त्यो बादलै त हो नि यो।
My God, oh my.
When will I return?
यताबाट
When will I return?
अहिलेसम्म खुल्ला थियो, अहिले पुरै ढाक्यो है। हेर्नु न, ठाउँको ठाउँमा पुरै ढाक्यो के, सेतै भयो एकछिनमै। त्यहाँ सही देखिन्छ जस्तो हो त। कहाँ मसँग हो नि,
कहाँ त?
त्यही हेलमेटमा होला नि।
खै त मुला
कहाँ राख्ने हेर त नि मैले बाइकको चाबी
हिँड अब यो जुन जुन बाटो आयो त्यही बाटो हिँड। अब यो अब साक्यो भन्छ अब यहाँ कि
त्यही बसेको ठाउँमा हेलमेटको तल गयो होला। तपाईँ समातिरहनु भएको थियो, मैले त हेलमेट मात्रै ल्याएको त अघि नै।
चाबी पनि दिएको तँलाई मैले यताबाट आयो, यता यता।
त्यहाँ बस्ने ठाउँमा छोडियो त।
मैले तँलाई भर्खर त्यहाँ हेलमेट र चाबी पनि सँगै दिएको हो कि
अनि त्यसपछि मैले जस्तोको तस्तै समातेर अनि तपाईँलाई दिइहाल्छ हेलमेट। अनि मैले त के गरेँ त नि,
मलाई हेलमेट मात्रै दिइस् भन्छ नि। कहाँ तैँले मलाई हेलमेट दिएको?
यहीँ हो नि, यहीँ मुत्ने बेलामा यहीँ हो। यहाँ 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 आइन्जेलसम्म हेलमेटको चाबी थियो,
यहाँबाट गरेर माथि चढ्यो होइन?
यहाँसम्म चाबी थियो, यहाँ आउँदा कि माथि छोडियो?
होइन यहाँसम्म थियो मुला, चाबी र हेलमेट दुइटै दिएको त मलाई।
मैले त केही नै गरिनँ नि, अनि समातेर बसेँ, त्यसपछि सिधै तपाईँलाई दिएको। अब कहाँनिर हेलमेट पल्टाउँ भएको थियो, त्यसो राम्रोसँग हेर्दै हिँड्नु। खै भन्दै नि मैले तपाईँले कहाँनिर हेलमेट पल्टाउँ भयो।
हिँड अब ढिलो हुन्छ भाइ।
खै यहाँ झन्डै चाबी नै हरायो, यहीँ बाइक डराउँदै।
म एकछिन आत्तिसकेको थिएँ
तपाईँले कहाँनिर हेलमेट पल्टाउनु भयो कि यस्तो घुमाउनु भयो?
मैले यसरी राखेर दिस् होला, अनि मलाई हेलमेट दिस्, अनि म त अनि यस्तो गरेर हिँडेँ नि त।
अँ समातेर हिँड्नु हो त्यो, यस्तो यहाँनिर बनाउँदै रहेछ भनेर यस्तो गर्दाखेरि अनि खस्यो होला।
यस्तो पाइनँ कि मैले।
मात्र
अहिले चाबी हराएको भए यो टाढामा
सर्च अपरेसन जारी गर्नुपर्छ यहाँ।
कहाँबाट आएको? ओ माछी माछी
हाम्रो वान एन्ड ओन्ली पोखरा पुरानो दार्जिलिङ है।
झन्डै यिनको चाबी हराएन के हो यार, काँडा रहेछ झन्डै, रेनकोटै च्यातेन। ऊ फेरि खुल्ला भयो उता। हेर्नु न एकछिन आउनु। यस्तो बादल उडेर गयो।
बादल हामी
अब कुहिरो भन्नुपर्छ यसलाई, माथि भयो बादल भन्थ्यो, यसलाई त नजिकै भएपछि कुहिरो भन्ने त यसलाई। यी जुत्ताको रेनकोट हुत्किसक्यो यसो हान्नु।
When will I return? Daydream my way to you. Memories aren't hard to find. Memories of you.
त्यो कहिलेदेखिको मकरा लिइसक्यो, झ्याममा तान्दाखेरि ल्याममा गयो भने ल्याङ हुन्छ।
अहिले टाढो फर्किन्छ यहाँनिर।
कता हो भाइहरू?
ए नदेखाउनु न यार, प्रमोसन नलिकन जाति उति।
त्यसै भन्छ यार भाइ, प्रमोसन भन्छ यार, फेरि हेर्न ल।
प्रमोसन।
भाइ यहाँ प्रमोसन पो भनिदिन्छ यार दाइहरूलाई। पुरै ढाकिसक्यो यार ठाउँको ठाउँ।
I try to hide, struggle to keep inside. You must
Special. हामी चाहिँ अहिले सराङकोटतिर लाग्दैछौँ है। वेदर यस्तो हो के अरे, पुरै हुस्सो कुहिरो लाखा, देखिन्छ कि देखिन्न थाहा छैन। त्यही पनि अब आएको बेलामा डाँडासम्म पुगेर आऊँ भनेर जाँदैछौँ।
'Cause you're racing in my mind. When will I return?
ल है साथीहरू, सराङकोट आइयो। आज वेदर यस्तो भएर केही नदेखिने भयो जस्तो। यहाँ गेट बन्द रहेछ। कुन चरा हो यो? कुन चरा हो भनेको कि? कुकुरु कुकुरु गरेर ओपन भए सही देखिन्थ्यो होला यार।
चिसोले।
पुरै कुहिरोले आज ल्याङ हान्यो।
ओपन भएको खतरा देखिन्छ यार। है।
किस्मतमा हेर्नुलाई लेखेकै रहन्छ क्या।
फु गरेर सब उडाइदिन्छ।
पहिला पालि नि पुरै कुहिरो लाग्थ्यो कि केही देखेको थिएन।
योभन्दा अगाडि नै आथिस।
कास्की गोठको चढेको थिएँ। चरा चाहिँ खतरा खतरा। जय गणेश।
एउटा डाँडामा गणेश भगवान्, एउटा डाँडामा शिव भगवान्।
चिल। खै।
अहिले अलि अफ सिजन भएको भएर केबल कार यत्तिकै बस्यो होला। के? ए। जय गणेश।
31, पोखरा 31। कता भैया लेख्नु? अन्त पोखरा 31 त लेख्नु पर्यो।
Strictly prohibited to wash hand, spit in the tank. हातमुख धुन मनाही अरे।
जलधारामा हातमुख धुन र थुक्न मनाही छ। यस जलधारामा धार्मिक क्षेत्रको जल राखिएको छ।
जलधारामा हातमुख धुन थुक्न मनाही छ। यस जलधारामा धार्मिक क्षेत्रको जल राखिएको छ। जय शम्भु। बस्नको पनि व्यवस्था रहेछ नि, बस्नको पनि व्यवस्था रहेछ।
जय शिव शङ्कर भोलेनाथ।
आज अलि यो हुस्सु बढी लाग्यो कि, आज क्लियर भएन अलि, नत्र राम्रो भ्यू देखिन्थ्यो।
बवाल ठुलो हो त यार, लास्टै ठुलो। मुसक राज गणेश भगवानको वाहन। भ्यू पोइन्ट पुरा छेलियो यहाँ त। टावर। यहाँ बिल्डिङहरू बन्दै रहेछ। जे होस् यहाँ नि टुरिज्म निकै राम्रो छ। त्यहाँ होटेलहरू बनेपछि झन् यहाँ राम्रो हुन्छ। ए धारा ल यता त खुल्ला रहेछ त। अनि त्यही हाइवे त अनि हामी त्यही हाइवे त अनि गएको।
कहाँ हो?
उता
कहाँ?
सल्यान जाँदाखेरि।
ए त्यो हाइवे हो त्यो?
अँ
माथिबाट त कस्तो देखिँदो रहेछ।
यता अलि खुल्ला रहेछ त्यहाँ।
अनि ठाउँै गाउँ बसेको है।
उताखेरि घाम लागेको रहेछ, अलि घाम लागेको जस्तो देखियो। यहाँ पुरै ढाक्यो, केही देखिएन। एनटिभीको टावर यहाँ माथि पनि रहेछ। ऊ चल्न थाल्यो अहिले त केबल कार।
मान्छे हिँड्यो होला नि।
मेन्टेन गर्नको लागि चलाइरहनु पऱ्यो नि, नहिँडे नि। ऊ त्यहाँ केबल कार अपरेट हुने ठाउँ हो त्यो, त्यहाँबाट सरल ऊ त्यहाँ चलिरह। अब माथि ल भ्यू टावर माथि पुगियो। पुरै कुहिरोले केही पनि देखिएन, नत्र यस्तो अक्खा भ्यू आउने ठाउँ हो। अब यस्तो छ, यस्तो यस्तो छ अहिले। ऊ त्यहाँ फेवाताल, त्यो फेवाताल भयो, फेवाताल। अब यता यता ल पुरै सेतै हो, केही देखिएन यहाँदेखि त्यहाँ।
राम्रो भयो। फेवाताल भइहाल्यो। उता त पुरै ढाक्यो यार।
पानीको मूल त्यहाँबाट इनिसिएट भयो। त्यो सानो खोला होइन, त्यो सानो त्यहाँ गएर मिस्या ओरिजिन यहाँ भयो।
सानो सानो मिली मिली ठुलो खोला
कुन चाहिँ खोलाको, कुन खोलाको ओरिजिन हो?
के अरे त्यो सिलेस भन्ने गाउँतिर जाँदा यही बाटो होइन?
यो मणिपाल हो, त्यो मणिपाल भन्दा अझै उतापट्टिबाट यसै जानु।
माथिबाट पोखराको भ्यू अघि बादलले छेकेको थियो, अहिले बल्ल देखियो।
इन्टरनेसनल कहाँ त?
खै ऊ यो एयरपोर्ट, यो ताल, यहाँ मन्दिर, यो टिपमा अहिले पुरै सेतै थियो, अहिले खुल्यो बल्ल। अझ 1-2 घन्टा बस्ने भने त सब खुल्छ होला।
कति बज्यो?
खै घडी झोलामा। अन्त घरहरू यहीँबाट कति सानो देखियो। यहाँबाट हेर्दा त्यो निलो रातो निलो रातो रङ्गी बिरङ्गी त्यो जस्तो देखियो।
निलो रातो मात्रै देखियो है, देखिन।
यहाँ फ्रिक्वेन्सी बढी हुन्छ नि त, कम स्क्याटर हुन्छ। BIBGYOR हो कि के थियो होइन? यहाँबाट त घर जस्तो पनि देखियो होइन यार, यो सब सेतो सेतो देखियो, टिपेकै होइन। उयो पुरै पोखरा, यहाँबाटै पोखरा है यो।
बादल त्यहीँ त्यहीँ छ, बादल यहीँ छ यार, हामीभन्दा तल उड्यो।
यहाँबाट देखिने 12वटा हिमाल, धौलागिरी, निलगिरी,
के हो यो? मार्दी, मार्दी हिमाल नि देखिन्छ होइन?
मार्दी ट्रेक फेमस हो नि त खतरा। Himchuli, Annapurna 1, Annapurna south, Mardi, Machhapuchhre Fistel, Annapurna third, Annapurna fourth, Annapurna second.
Machhapuchhre, Annapurna, Annapurna IV, Annapurna Choulai, अन्नपूर्णै Annapurna रहेछ। Lamjung हिमाल,
यो सेभेन पिक चाहिँ कुन हो त नि? सेभेन पिक लेख्यो।
सेभेन पिक रे।
लमजुङ हिमाल,
हिमलुङ, लार्के, सबभन्दा हाइएस्ट कुन रहेछ?
हिमलुङ, लार्किया, ल्यार्किया पास।
हाइएस्ट कुन रहेछ हेर्दा?
अन्नपूर्णै होला नि।
यो 8000, 8000 8000को रेन्जमा हेर्दा 8000
सियो हिमाल पिक 29 मन्सुलु।
8091,
धौलागिरी कति त्यो कति छ? यो 8091, 8100।
172। धौलागिरी रहेछ, धौलागिरी अनि मनास्लु रहेछ।
धौलागिरी सबभन्दा हाइएस्ट थियो, त्यसपछि मनासलु, अनि यो Annapurna first, Annapurna Himalaya range.
Manaslu Himalayan रेन्जमा रहेछ त, अन्नपूर्ण हिमालयन रेन्ज, धौलागिरी
ए यहाँदेखि यहाँसम्म अन्नपूर्ण धौलागिरी, अन्नपूर्ण।
सब देखिन्छ है एउटा।
अस्सीसम्म देखेको थिएँ कि हिजो र आज।
यस्तो क्लाउड
बर्खाको टाइम छ पोखरामा, भरै हुँदैन कतिखेर पानी पर्छ। हिजो अस्ति चाहिँ राम्रो देखेको थियो।
यहीँबाट देखिन्छ है यतै।
हजुर।
साथीहरू कुहिरो हल्का हल्का हटेर बादल हटेर यी यो के भन्नु थियो अरे, माछा पुच्छ्रे त छेकियो, यतापट्टिको के भन्नु थियो अरे, हल्का भयो नि। अब यहाँ देखियो। अनि ऊ यहाँ यो अन्नपूर्ण साउथ, यो चाहिँ अन्नपूर्ण साउथ। अनि अर्को ऊ त्यहाँ टुप्पो पनि देखियो ऊ यहाँनिर।
के गरी पुग्छन् होला यार त्यत्रो अचम्म लाग्छ यार।
कहाँ गयो औँला कहाँ हो, यो सेतो सेतो काटेको जस्तो चाहिँ त्यहाँ देखियो हल्का। अनि ऊ यहाँ देखियो एउटा अन्नपूर्ण साउथ, अरू सब ढाके। अनि अर्को चाहिँ यु यहाँ देखियो।
अनि प्लेनमा त ल एयर प्रेसर मेन्टेन गर्नलाई उयो गर्छ, अनि हेलिकप्टरमा, हेलिकप्टर त ओपन हुन्छ।
अहिले अझै अलि छङ्ग भयो। ऊ यहाँ एउटा देखियो, त्यहाँ देखियो, यहाँ देखियो। अघि माछा पुच्छ्रे पनि देखेको थियो, माछा पुच्छ्रे चाहिँ बादलले खायो। त्यहाँ पहाड यत्रो हाइटमा त पहाड, हामी यत्रो हाइटमा छौँ, यत्रो हाइटमा पहाड, अझ पहाडबाट नि यत्रो माथि आएछ। यहाँ हिमाल हो। पहाडको हाइएस्ट पोइन्ट कहाँ, हात कहाँ गयो? हाइएस्ट पोइन्ट यहाँ, हिमाल यहाँ। ल है साथीहरू, अझै फेरि खुल्यो। ऊ यहाँ चाहिँ एउटा देखियो खतरा, पुरै टल्किएकै मात्र हो, त्यो है फोकसै हुन्न, बादलै जस्तो देखिहाल्यो। ऊ यो यहाँनिर पुरै सेतै छ, त्यही भएर बादलै जस्तो देखियो, तर त्यो हिमाल हो। अनि यहाँ नि अलि देखियो। अनि उयो चुच्चो जस्तो कालो मात्र देखिएको यो माछा पुच्छ्रे, त्यो माछा पुच्छ्रे हो। अनि यो कालो कालो देखिएको यहाँ पुरै हिमाल है, टुप्पो मात्र देखिएको माछा पुच्छ्रे। यहाँ नि यो कालो कालो देखिएको कुन चाहिँ हो थाहा भएन। यो चाहिँ अन्नपूर्ण साउथ हो अरे।
कुन चाहिँ हो?
हल्का हल्का देखियो, अब बादल थियो यति भयो भने देखियो, त्यही हो। रमाइलो छ त्यो। पानीको आवाज एकदम कानलाई शान्त बनाएर। अलि अगाडि आउनु। माथि गणेश भगवानको मूर्ति, यहाँ चाहिँ यो पवित्र जलधारा, यस्तो आनन्द सर आहा। यो ठाउँ आउनु भएन भने पक्कै पनि आउनु, मनलाई शान्ति चाहिँ मिल्छ। हामी नि बसियो 1.5 घन्टा जति, 1-1.5 घन्टा बस्यो यहाँ। पुरै ढाकेको थियो, बस्दा बस्दा जो हिमाल देखियो, पहाड देखियो, पोखरा पनि पुरै ढाकेको थियो, पोखरा पनि देखियो। आउँदा खाली खाली थियो, अहिले त भिडभिड हुँदै गयो। गणेश भगवान परिउ। जस रमाइलो भयो पोखरा, सल्यान जहाँसुकै रमाइलै छ। फोटो खिच्दै हो कि बस्नु न। के के रहेछ त? Kailash Shiva temple, Panchamukhi Ganesh idol, 108 Shivalinga, 108 water tap, historical Bhumeki Bhairav temple and other monument constructed by Sarangkot religious and tourism area development committee, Pokhara metropolitan city, ward number 18। अस्ति भर्खर भएर रहेछ, 2025 March 1 Saturday, 81 Phagun 17, रोज 7 सुसम।
Graciously unveiled Vishal Kailasheshwar
ल अब लाग्ने बेला भयो। अब लाग्ने बेला भयो। अब यहाँ बाई बाई भन्दै लागि। अहिले झन् तल झरेको त बल्ल पो बवाल देखियो त, पुरै उता साइड नै पुरै देखियो होला, बल्ल पो बवाल देखियो तल झरेपछि। ल है साथीहरू, हामी त पुम्दीकोट आइयो है, पुम्दीकोट। जय शम्भो।
ल है साथीहरू, कहाँ आयो भने, ल है साथीहरू, कहाँ आयो भने।
यहाँबाट सही कोट छ है। Keep me clean, use me well, what I see I'll never tell. के अन्त ऊ लिएर जानुपर्छ अरे।
लिएर जान पाइन्छ भने।
ए गणेश भगवान् 360 हान्दै हुनुभएको रहेछ। शिव भगवान्को पिताश्रीको हिँडिरहेको थियो, पिताश्रीको चक्कर।
हिँडेकै हिँडेको थियो। लाइन गर हो।
डमर डमर डमरू। अघि भएको डाँडो सराङकोटी हो, अहिले त्यो डाँडोको सिधै यता पुम्दीकोट यो म्युजिक भिडियो सुट भइरह। शिवजी साक्षात शिवजी, पार्वती, पार्वती माता, गणेश भगवान। ड्रोन सट भइरहेको थियो क्या
त्यो
यस्तो पो यहाँबाट तल देखिएको।
के भिडियो
फोटो हान्नु हो। म्युजिक भिडियोमा चाहिँ हामी नै आइने भइयो कि ड्रोन सटबाट। घर जाने बित्तिकै म्युजिक भिडियो सर्च हान्नुपर्छ।
लेटेस्ट भजन हो क्या,
लेटेस्ट शिव भगवान् भजनहरू। अलि यता आउनु
फोटो खिच्यो।
खिचेँ होइन। शिव पार्वती त्यहाँ म्युजिक भिडियो चलिरहेको त्यहाँ कता गयो? ए सकिएछ भर्खरै सबजना। ऊ त्यहाँ गणेश भगवान, पार्वती माता अनि उता शिव भगवान। अन्न त्यहाँ मलाई भगवान्लाई देखाइरहेको त्यहाँ पछाडि।
ए गणेश।
अब सकियो। प्लेनहरू आइरह पुरै चरा जस्तो भएर दुईवटा सँगसँगै। भाइ के के हेरेको तिमीले?
खतरनाक रहेछ।
के हो?
के हो दाइ?
लुकी लुकी हेर्ने हो, के हेऱ्यो भित्र?
ओइ के हो के फ्ल्यास हाने जस्तो तलमाथि गर्दा।
Light reflection.
Science पढायो भाइ। पानी उगार्ने।
स्प्रिङ्कलर। साथीहरू, वर्ल्ड पिस प्यागोडा स्तूपाबाट हामी तल झरियो। माथिको दृश्य तपाईँलाई देखाउन मिलेन किनकि नो भिडियो थियो त्यहाँ।
त्यहाँभित्र नो भिडियो।
नो भिडियो जोनमा त्यही नि नेपाली नेपाली नै हो, सबले भिडियो बनाइरहेको थिए। साथीहरू, गुप्तेश्वर महादेव गुफा आइयो है। अब चाहिँ
त्यताबाट त्यतिकै हिँड्ने नि, त्यतिकै हिँड्ने।
यहीँको मान्छे हुनुभयो होला नि त। साइड साइडमा हेर्दै हेर्नु न मूर्ति। महादेव। उताखेरि मनाइ मनाइ यहाँ चाहिँ ए पाइँदो रहन्छ यार। नो फोटो माथि चाहिँ पाइँदो रहन्छ, हल्का भित्र आएपछि चाहिँ फोटो सोटो खिच्न पाइँदो रहेछ है। फेरि खिच्यो भन। हजुर खै होला नि, अब हामीलाई पनि थाहा भएन। त्यही ए त्यही पाताल छैन, त्यही डेभिस फल भन्नु।
त्यही वाला देवी फल त्यही आए जस्तो लाग्यो।
ए अँ हो
त्यो देवी फल आए जस्तो लाग्यो
हो, यहाँ हेर्नु मिनरल सब सब मिनरल त हो नि यो। निकै फ्लोमा आयो यार, यहाँ देखेकै होइन अन्धकार भएर। त्यहाँ हेर्नु फोहोर जम्मा भएको त्यहाँ। यो सेतो सेतो देखेको सब मिनरल यता देखिएन यार, अँध्यारै आयो।
मान्छे
ए यहीँसम्म मात्र रहेछ।
उता मैले कताबाट गइराखेको छु, यहाँ म आएको थिएन।
माथि माथि आउनुहुन्थ्यो, यहाँसम्म आउनु भएको थिएन।
यहाँ बसेकै थिइनँ गुप्तेश्वर मन्दिर आएको।
तपाईँ यहीँ पोखराको बासिन्दा हो कि कतैको?
म पहिले पोखराको हो, अहिले त भइरहेको
ए
पहिले सानैमा उतै गइयो।
अँ निकै जोरले आएको त, हेर्नु न।
देवी फल रहेछ क्या
अँ त्यो डेभिस फल के हो, उताबाट आएर आउँछ है। यहाँ त अन्धकारै आयो यार, केही देखियो।
यस्तो फोर्ससँग आयो।
महेन्द्र गुफाभन्दा ठुलो रहेछ।
हजुर?
महेन्द्र गुफाभन्दा ठुलो रहेछ।
यो सब यो मिनरल त होला नि, यो सब यो सेतो यो झुन्डेको।
मान्छेले बनाएको होइन, नेचरले बनाएको यो त।
कहाँ मान्छेले होइन।
क्या त्यहाँ हेर्नु न, ऊ त्यो सब लेयर देखियो होइन, त्यो सब त्यो लेयर हो।
पहाड माथि पहाड हो चट्टानको।
त्यहाँ तलदेखि हेर्नु, त्यो सब यो लेयर लेयर देखियो नि। हरेक वर्ष वर्षमा त्यो छिरिँदै छिरिँदै गएर त्यो लेयर लेयर बनेको हो कि। हेर्नु यत्रो लेयर हो, अनि चाहिँ कति वर्षको होला यो।
तल जाने भयो नि रहेछ फेरि।
त्यहाँसम्म यसो दर्शन गर्न पाइने होला।
यही दर्शन गर्नु पाउने
त्यहाँ समातेर डुब्की लाउन पाइँदो रहेछ क्या कि त्यहाँ खोलामा त समात्नलाई।
होला।
ओहो, यो अहिले अरू बेला अलिक कम हुन्छ होला, बर्खाको बेला अलिक बढ्यो होला।
यहाँ वाटर फ्लो सेन्सर वाटर नाप गर्ने अलर्ट लगाउँछ बढिया।
त्योभन्दा माथि आयो नि अलर्ट। मजाको ठाउँ रहेछ त यार। पानी चुहियो माथिबाट, तप तप पानी चुहियो यार। यो बडा केही देखियो छैन माथि अन्धकारले, ए यो बगेको मात्र देखियो। ऊ त्यहाँनेरिबाट गयो, कता छिरेर उता गयो, त्यहाँ कुनानेरिबाट उताको कुनाबाट आहा। यो नि सब यो सेतो भएको यो सब मिनरल त होला नि। के माथिबाट पुरै चुहिएको पानी यो तप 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 पुरै माथिबाट आहा।
बनाएको।
यार उताबाट आहा। माथि चाहिँ भिडियो खिच्न पाइँदो रहेछ, तल चाहिँ पाइँदो रहेछ यता खोलाकोमा के।
ओ यहाँ त नो सिग्नल।
नो सिग्नल हो। यस्तो खतरा फ्लोमा आहा यार,
बढी पानी दिइरह।
पुरै पानी आहा यार। बर्खाको बेला भएर होला।
पानी फेरि चिसो छैन, पानी दिइरह।
फ्लो पनि आहा नि त कडा, पानीको फ्लो नि कडा आहा, माथिबाट नि खतरा चुहियो पानी रुफबाटै,
कानै टक्क
बर्खाको बेला भएर होला। निल्न भन यहाँ पुरै ल्याक भइसक्यो, आउँदै आउँदैन त यार।
मलाई त एक बोतल लिएर हातमा लिएर हिँडौँ हिँडौँ जस्तो त लाग्थ्यो, भनौँ भनौँ जस्तो लाग्थ्यो।
भन्नु पर्थ्यो त अनि
फेरि यहीँ हो पुगिहालिन्छ जस्तो लाग्यो। अनि
यहीँ पनि मा स्या स्या भएर यार।
कति यस्तो ह्याप्पी बाइकलाई हेर्दा त्यसको वेट अनि आफ्नो वेट।
त्यहीँ माथि ऊ त उकालो उकालो छ क्या उता उता भन। बोरो हातमा गिटार बोकी काँधमा हिँड्दैछु म बाटोमा।
मैले त हगेको
I'm walking in the street of Lakeside.
धेरै राम्रो आयो मेरो भन्दा त। ल साथीहरू, हामी चाहिँ यो गाडीमा लाग्न लाग्यो है। अब चितवन फर्किने बेला भयो,
अस्तिदेखि ल साथीहरू, ल साथीहरू भने।
चितवन लाग्ने बेला भयो, यो गाडीमा गइन्छ। एकदम 2 करोडको गाडी अरे, सस्पेन्सन कडा, ठुलो, यो ठुलो ठुलो टुरिस्ट बसभन्दा चाँडो जान्छ भन्नुभयो के अरे। यही गाडीमा जान लाग्यो हामी त। अब यहाँबाट 7:30 यात्रा हाम्रो, 7:30 गाडी हिँड्छ, 12देखि 1 बजेभित्र चितवन पुगिन्छ। र गाडी चाहिँ यो स्विफ्ट भन्ने टोयोटाको जापानिज। ल साथीहरू, अब हिँडेपछि ध्यान त। बस पार्क पोखरा, गाडी चाहिँ यही हो है, टोयोटाको। हिजो उताबाट भन्दा त यहीँ बस पार्कबाट राम्रो भ्यू आयो। सही क्लियर देखियो, तर यहाँ अलि सानो आयो, जे होस् राम्रो देखियो। उताबाट भन्दा बस पार्कबाटै देखियो।
那边包个车吧，包个车他。
हामी चितवन चाहिँ आइपुग्यो है। लगभग 3 घन्टामा आइपुग्यो, 11 बजे आइपुगेको थियो, अहिले चाहिँ घरतर्फ लाग्दैछ, चाँडैमा आइपुग्यो। घरतिर प्रश्न सकियो, हामी घर आइपुग्यो।
ओ ल साथीहरू
साथीहरूले उता बुलावा गर्न थाल्छ कि घर आउने बित्तिकै। बाटो खट्याङ खुटुङ थियो, आउँदाखेरि पिच भइसक्यो है साथीहरू। विकासको काम निकै चाँडो भइरहेछ चितवनमा बाटोको।
तीव्र गतिमा बाटो।
घरै आइपुग्यो है। अब चाहिँ हाम्रो यो भलग चाहिँ एन्ड हुन्छ जस्तो छ है साथीहरू।
ल हेर्नु, हामी बेलुका अब तराई आयो।
ल बाई।